नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। आजको माउन्टेन संवादको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालका चर्चित आधुनिक पप तथा प्लेब्याक गायक रामकृष्ण ढकाल। हामी रामकृष्ण ढकालसँग नेपालको समग्रमा सांगीतिक क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। रामकृष्ण ढकाललाई नेपालको सांगीतिक क्षेत्रले के दियो र नेपालको सांगीतिक क्षेत्र मार्फत नेपाललाई रामकृष्ण ढकालले कस्तो योगदान पुर्याउनु भएको छ भन्ने विषयमा मुख्य गरी केन्द्रित रहनेछौँ। ढकालजी, यहाँलाई स्वागत छ।
Thank you मन्जुजी।
निकै लामो समय लगातार चर्चामा रहँदा रहँदै पनि पछिल्लो समय अलिकति तपाईँका आफ्ना शुभचिन्तकहरूले, तपाईँका फ्यानहरूले तपाईँलाई रेगुलर देख्न पाइरहनु भएको छैन, किन?
म त म्युजिकमै छु हेर्नुहोस् होइन, मेरो अहिले प्रोफेसन भने पनि मेरो हबी भने पनि म्युजिक नै हो। र मलाई कस्तो लाग्छ भने मलाई धेरै अरू फ्यानहरूले पनि सोध्नुहुन्छ, तपाईँ को अलि पहिला धेरै ऊहरू आउँथ्यो एल्बमहरू गीतहरू, अहिले अलिकति कम भयो जस्तो लाग्छ भन्ने खालको आउँछ। मलाई कस्तो लाग्छ भने म त म्युजिकमै छु, काम गरि नै रहेको छु। अब हो कहिलेकाहीँ हामी चाहिँ नि कार्यक्रमको लागि अलि बाहिरतिर जान्छौँ, दुई चार महिना कहिलेकाहीँ अल्मलिन्छौँ, त्यसले गर्दाखेरि पनि कहिलेकाहीँ त्यो ग्याप फिल हुन्छ होला। तर अब मैले रेगुलर रूपमा 2 वर्ष जतिमा एउटा एल्बम निकालि नै रहेको छु। मेन कुरा कस्तो छ भने अहिले सिङ्गरहरूको एकदमै बाढी जस्तै छ, घर घरमा एउटा सिङ्गर भेटिन्छ आजकल। अनि मिडियामा पनि यति धेरै गीतहरू आउँछ कि मान्छेले अब मान्छेको आफ्नो एउटा जीवनशैली पनि हिजोको दिन जस्तो एउटा भनौँ न, हामीले एल्बम निकाल्दाखेरि जुन एउटा अलिकति यति धेरै मिडियाहरू नभएको अवस्था र एल्बमहरूलाई मजाले किनेर सुन्ने, त्यसलाई टाइम दिने खालको इन्भाइरोमेन्ट अहिले नभएर पनि हो।
हो,
अहिले गीत निकालेको मान्छेलाई थाहै हुँदैन, एल्बम निस्केको थाहै हुँदैन। अनि त्यो मेरो फ्यानहरूले साइकल भेट्दाखेरि तपाईँले मेरो पछिल्लो कुन एल्बम सुन्नु भएको छ भने नि उहाँले 10 वर्ष जति पछाडिको एल्बम चाहिँ सुनेको छु, त्यसपछिको एल्बमहरू मसँग छैन भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा मलाई लाग्छ एउटा फ्यानहरूको एउटा अपडेटको कमी पनि हो। र अर्को कुरा चाहिँ एउटा अहिले चाहिँ मिडियाहरू धेरै छ, गीतहरू धेरै आइरहेको छ, त्यो एउटा हुन्छ नि एउटा भिडमा चाहिँ त्यो भएको अवस्था पनि हो।
भिडमा छुट्याउन नसके। जतिसुकै गायक भने पनि, जतिसुकै भिड भने पनि तपाईँको नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान छ, तपाईँका छुट्टै फ्यानहरू छन्।
हजुर,
तपाईँले भने जस्तो 2 वर्षमा एउटा एल्बम निकाल्नु भएको छ। कुनै बेला तपाईँको दिनौँ जस्तो पनि गीतहरू रेकर्ड भइराख्ने, अब यति बेला आएर 2 वर्षमा एउटा एल्बम भनेपछि त तपाईँका फ्यानहरू त
गीत त यस्तो छ, त्यो एल्बम चाहिँ पहिला पनि त्यति नै बेलामा निकाल्ने हो, त्यही नै खासमा चाँडो हुन्छ, किनभने त्यसले एउटा बजार व्यवस्थापन पाउँदाखेरि धेरै टाइम लाग्छ। हामी कहाँ अब भनौँ न हाम्रो चाहिँ नि भौतिक संरचना पनि त्यस्तो छैन कि अब होइन एकदमै एकैचोटि हामीले सबै ठाउँमा पुर्याउन सक्ने। त्यसमाथि नेपालको परिप्रेक्ष्यमा त हामी धेरै प्रकोपहरूबाट चाहिँ नि उ भइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि गीत रेकर्ड हुने क्रममा म हप्तामा 2-3 वटा गीत रेकर्ड गरि नै रहेको छु, अहिले पनि कन्सर्टहरू गरिरहेको छु। तर एल्बम चाहिँ त्यति ग्यापमा सबैले त्यसरी नै निकाल्ने हो। खालि के मात्रै भने एउटा अहिले पछिल्लो क्रममा अब धेरै कलाकारहरू हुनुहुन्छ, एउटा भनौँ न चोइसेसहरू पनि धेरै छ। तर के भने यहाँहरूले भन्नुभयो जस्तै एउटा मेरो एउटा आफ्नो खालको एउटा फ्यान फलोइङ छ, एउटा नाम छ। त्यसले गर्दाखेरि अहिले म चाहिँ अलिकति क्वान्टिटी बेस भन्दा हिजो पनि आज पनि म क्वान्टिटी बेस भन्दा पनि एउटा क्वालिटी बेस खालका कामहरू गरिरहेको छु। पछिल्लो क्रममा मेरो बाचुन्जेलीलाई जुन लता मङ्गेशकरज्यूसँग गाएको गीत धेरै नै लोकप्रिय भयो र युट्युबमा पनि मलाई लाग्छ करिब 30 लाखभन्दा बढी भ्यू छ त्यसको। र त्यसपछि पहाडको छुकछुके रेल र अहिले पछि एउटा मैले चाहिँ नि न्युराउ भन्ने एउटा एल्बम पनि आएको छ। र यो म्युजिक भनेको अब आफ्नो एउटा प्यासेन्स नै यही हो, कामै यही हो। तर त्यही मात्रै हो कि एउटा हो एकदमै रेगुलर छ।
आफ्नो सन्तुलित गतिमा छ भन्न खोज्नुभयो। तपाईँ अभिनेता पनि सङ्गीतलाई बढी रुचाउनुहुन्छ कि अभिनयलाई?
हजुर, सङ्गीतलाई नै रुचाउँछु। सङ्गीत भनेको मेरो एउटा पहिलो चोइस हो र त्यसपछि अन्तिम चोइस पनि हो। तर के भने यो सिनेमा, अभिनय र सङ्गीत भनेको एउटा पर्यायवाची जस्तै पनि हो। त्यसले गर्दाखेरि एउटा यो फिल्डको मान्छेहरू नेपाल मात्र नभएर भारतदेखि लिएर तपाईँ चाहिँ हलिउडमा पनि हेर्नुहुन्छ भने सिङ्गरहरूले फिल्म खेलिरहेको हुन्छ, फिल्म खेल्नेहरूले गाइरहेको हुन्छ, त्यो एउटा कमन हो। त्यसले गर्दाखेरि एउटा मैले एउटा फिल्म गरेँ आशीर्वाद, जुन चाहिँ दर्शकहरूले रुचाइदिनु भयो। त्यो मेरै एउटा भनौँ न मेरो चाहिँ नि यात्राको सङ्घर्षको उसमा चाहिँ तयार भएको फिल्म थियो। र त्यसपछि मैले सङ्गीतलाई नै निरन्तरता दिइरहेको छु। तर अब अहिले त्यो मैले गरेको पनि धेरै वर्ष भइसक्यो। त्यतिखेरको टेक्नोलोजी त्यतिखेरको चाहिँ फरक थियो। अहिले अब धेरै एडभान्स टेक्नोलोजीहरू आइसकेको छ नेपालमा। एउटा अर्को एउटा त्यस्तै खालको म्युजिकसँग चाहिँ रिलेटेड रहेर अथवा चाहिँ जीवनको एउटा उकाली ओह्राली एउटा होइन अप्स एन्ड डाउन्सलाई लिएर एउटा फेरि काम गर्ने भन्ने एउटा चाहिँ सोच बनिरहेको छ। हेरौँ भविष्यले के भन्छ।
जस्तो समयसँगै श्रोताहरू दर्शकहरू पनि नयाँ नयाँ गीतहरू खोज्ने गर्दछन्।
हजुर,
यो समयसँगै गीतलाई पनि एउटा परिभाषा या यसको परिवर्तन गर्नु कति आवश्यक छ, त्यसमा कति कठिनाइहरू आउँछन्?
कठिनाइ पनि आउँछन् यहाँले भने जस्तै, र परिवर्तन गर्न पनि त्यत्तिकै आवश्यक छ। अब मेरै कुरा गर्दाखेरि म करिब करिब 30 वर्ष हुन लागिसक्यो म्युजिक फिल्डमा। अर्ली एजबाट सुरु गरेँ र कहिलेकाहीँ चाहिँ नि प्रोग्रामहरूमा रमाइलो पनि हुन्छ कि रामकृष्ण ढकाल भनेपछि एउटा इमेज जुन छ मान्छेमा धेरै पहिलादेखि सुनेको, अहिले त धेरै बुढो भइसक्यो होला भन्ने खालको इमेज पनि हुन्छ। र कहिलेकाहीँ म जाँदाखेरि उहाँहरूले सोचेको इमेज र मलाई देख्दाखेरि उहाँहरूले कहिलेकाहीँ नचिनेको पनि मैले पाएको छु। तर त्यो एउटा लङ पिरियडमा चाहिँ तपाईँको मैले धेरै खालका गीतहरू गाएको छु। मैले सायद गाउने गाउने गीतको प्याटर्न सायदै नगाएको कमै होला। राष्ट्रिय गीतहरू पनि मैले त्यतिकै गाएको छु, पप गीतहरू गाएको छु, आधुनिक त भइ नै गयो, भजनहरू पनि गाएको छु, प्लेब्याक भनौँ न सिनेमाहरूमा पनि मैले त्यतिकै नै गाएको छु। तर त्यही हो, कहिलेकाहीँ अब एउटा मैले केही समय अगाडि जुन बेलामा मैले पहिलोचोटि मैले अलिकति पप टाइपको गीतहरू गाएँ, त्यतिखेर अलिकति एउटा भनौँ न उसमा चाहिँ नि एउटा रामकृष्ण ढकाल पपतिर लाग्यो भन्ने खालको एउटा चाहिँ नि ऊ पनि आयो, हजुर टिप्पणी पनि आयो।
टिप्पणीहरू
त्यो अब किनभने एउटा सधैँ मान्छे लामो समयसम्म एउटै फिल्डमा भएपछि चेन्जेस जरुरी छ। हेर्नुहोस्, लाइफमा घरमा पकाएको दाल भात त दिनदिनै त्यही खाँदाखेरि मान्छेलाई एउटा फरक टेस्ट चाहिन्छ भने गीत सङ्गीतमा पनि चाहिन्छ। तर यति मात्रै कुरा हो कि हामी खाना खाँदा भुजा खाँदा खाँदै चाहिँ एकैचोटि चाहिँ एउटा भनौँ न पहिला पहिला पिज्जा खाँदाखेरि अलिक ठ्वास्स गनाए जस्तो हुन्थ्यो, त्यो चिजको त्यो एउटा फ्लेभर आउँछ। अब अहिले त्यो बानी पऱ्यो। त्यसलाई सुरु सुरुमा कुनै पनि नयाँ काम गर्दाखेरि एउटा अलिकति नयाँपन र एउटा ऊ लाग्छ नि, मान्छेले एउटा हेरिरहेको इमेजबाट ठक्क मान्छे चेन्ज हुँदाखेरि त्यो लाग्छ, तर जरुरी छ। र अर्को चाहिँ तपाईँको सधैँ एउटै प्याटर्नको गीत गाइराख्दाखेरि तपाईँको एउटा आफ्नो एउटा भनौँ न क्षमता पनि कहिलेकाहीँ देखाउन सकिँदैन। त्यसले गर्दाखेरि आफूले नै प्रुफ गर्ने हो कि म जस्तो यहाँले चाहिँ अहिले एउटा यो कोट, कालो कोट र एउटा चाहिँ फर्मल एउटा गेटअपमा हुनुहुन्छ, तर तपाईँलाई चाहिँ नि एउटा इन्फर्मल गेटअप लाउँदाखेरि कस्तो देखिन्छ भनेर तपाईँले नै प्रुफ गर्ने कुरा हो। र तपाईँलाई त्यो गर्दाखेरि सधैँ न्युजमा हेरिरहेको मान्छे मन्जुजी त एउटा फरक उमा आउँदाखेरि अलिकति तपाईँलाई टिका टिप्पणी आउँछ कि राम्रो देख्यो, नराम्रो देख्यो, यङ देख्यो, अब होइन यो खालको आउँछ। त्यसले गर्दाखेरि आउँछ, तर त्यो जरुरी छ।
परिवर्तन हुँदा टिका टिप्पणी आइरहन्छ।
मैले त्यो चिज मेरो म्युजिकमा गरेको छु र मैले जहिले पनि एउटा एउटै प्याटर्नको गीतभन्दा फरक फरक प्याटर्नको गीतहरू गाइरहेको छु। र त्यो उसमा चाहिँ कहिलेकाहीँ एउटा भनौँ न टिका टिप्पणी आउँछ, तर अब त्यसलाई एउटा भनौँ न एउटा आत्मसात गर्दै एउटा
तपाईँले जुनसुकै प्रवृत्तिको गीत गाए पनि, तपाईँले 2 वर्षमा एउटा एल्बम ल्याइरहँदा पनि कन्सर्टमा तपाईँ सधैँभरि भिजिरहनु भएको छ दर्शकमा।
हजुर
भर्खरै मात्र तपाईँ विभिन्न पश्चिमा राष्ट्रहरूको कन्सर्ट सम्पन्न गरेर आउनुभएको छ।
हजुर
तपाईँको गीत सुनेर, देखेर, भिडियो र अडियोमा रमाउनुमा र तपाईँको कन्सर्टमा प्रत्यक्ष रमाउँदा के महसुस, के फरक बताउँछन् तपाईँका फ्यानहरूले, या तपाईँको कन्सर्टमा कति फलदायी हुन्छ हैन, भिडियो र अडियोबाट कति लाभान्वित हुनुहुन्छ?
अवश्य अवश्य पनि। अब भनौँ न मलाई कति कुराहरूमा भन्दाखेरि एउटा भनौँ न त्यो खुसी ऊ पनि हुन्छ। र एउटा लाइभ कन्सर्ट भनेको के हो भने मान्छेले रेडियोमा उसमा सुनिरहेको हुन्छ, टेलिभिजनमा प्रत्यक्ष मान्छे कस्तो छ, उसको चाहिँ एउटा बिहेभियर कस्तो छ, कस्तो देखिन्छ, त्यसमा पनि धेरै हुन्छ। र पछिल्लो क्रममा एउटा भनौँ न मैले धेरै ठाउँमा कार्यक्रम गर्दाखेरि अमेरिकामा पनि एउटा एज अ हेर्दाखेरि पनि रामकृष्ण ढकाल चाहिँ नि अन स्क्रिनभन्दा पनि प्रत्यक्ष हेर्दा अझै भनौँ न अझै चार्मिङ लाग्यो, अझै पहिलाभन्दा झन् यङ देखियो, यस्तो यस्तो भन्ने खालको एउटा कम्प्लिमेन्टहरू मैले पाएको छु। र अर्को मेरो गीतहरूको श्रोताको एउटा भनौँ न एउटा चाहिँ नि दायरा पनि ठुलो छ।
हो,
एउटा सानो बच्चादेखि लिएर एउटा वृद्ध र एउटा चाहिँ पारिवारिक अडियन्स हो मेरो। र कहिलेकाहीँ म ओपन कन्सर्टमा गाउँदाखेरि पनि ती अडियन्सहरू त्यतिकै झुमिरहेका हुन्छन्। र एउटा पारिवारिक माहौलमा, एउटा इन्डोर इन्भाइरोमेन्टमा पनि मैले गाएँ भने मेरो गीतलाई बुझेर सुन्ने भयो भने एउटा सुख दुःखको पलहरू सम्झेर दुई थोपा आँसु झार्ने त्यस्ता खालका दर्शकहरू धेरै हुनुहुन्छ। र अमेरिकामा यसपालि पनि मैले जति ठाउँमा मैले सो गरेँ, एउटा तपाईँलाई रेडियोमा सुनेको भन्दा पनि रेडियोमा अथवा तपाईँको ठुल्ठुलो कन्सर्टमा तपाईँहरूलाई हेर्दाखेरि त्यो गीत बुझ्न पाइँदैन थियो। तर यहाँ चाहिँ एउटा भनौँ न 200-300को अडियन्समा एउटा हामीले चाहिँ गीत बुझाएर उहाँहरूको चाहिँ एउटा भनौँ न उहाँहरूसँग इन्टरेक्ट गर्दै गाउँदाखेरि चाहिँ नि यो गीतको अर्थ त यो रहेछ, यो अहिले सुन्दाखेरि यस्तो मजा आयो भनेर एउटा त्यस्तो खालको टिप्पणी मैले हजुर पाएँ।
यहीँनिर जस्तो नेपालमा भन्दा विदेशमा रहने नेपालीहरूले, गैर आवासीय नेपालीहरूले लाइभ कन्सर्टहरूमा बढी बोलाउने गर्दछन् तपाईँहरूलाई। उहाँहरूको नेपाली संस्कृति, भाषा, सङ्गीतप्रतिको मोह कस्तो भेट्टाउनु भएको छ?
बाहिर बस्ने नेपालीहरूले पक्कै पनि चाहे उहाँहरू एउटा पश्चिमा एउटा समृद्ध मुलुकमा बस्नुहोस्, चाहे चाहिँ एउटा खाडी मुलुकमा रहनुहोस्, सबैले नेपाललाई अत्यन्तै माया गरेको मैले पाएको छु। अब यति मात्र हो, एउटा हामी कहाँको एउटा चाहिँ राजनीतिक परिवेशले एउटा भनौँ न काम गर्ने सिचुएसन छैन, त्यसले गर्दाखेरि अब दिन ब दिन बाहिर जाने उहरूको सङ्ख्या बढ्दो छ। तर त्यहाँ गएर पनि नेपाललाई माया गर्ने, नेपालको बारेमा के कस्तो छ होइन, एउटा चिन्ता राख्ने ऊ गर्ने।
चासो राख्ने,
अनि धेरै अमेरिकामा पनि मैले अमेरिका भनेको एउटा एकदमै चाहिँ तपाईँको एउटा समृद्ध राष्ट्र हो र मान्छे गएर सेटल भएर बस्ने, त्यहाँ चाहिँ एउटा सोख एउटा उसले चाहिँ शैलीमा जीवन बिताउने खालको राष्ट्रमा पनि मैले के देखेँ भने धेरै नेपालीहरू नेपाल आउन चाहेको होइन। परिस्थिति जहिले पनि नेपालमा हेऱ्यो, आज एउटा यो प्रब्लम, भोलि त्यो प्रब्लम, कहिले अलिकति ठिक होला र हामी नेपालमा गएर नै एउटा व्यवसाय गरेर बसौँला, एउटा काम गरौँला, यहाँ आएका छौँ, हामी बसेका छौँ, जीवनशैली राम्रो छ, राम्रो गाडी चढ्छौँ, राम्रो खाना खान्छौँ, तर पनि मन चाहिँ नेपालमै छ भन्ने खालका धेरै मान्छेहरू मैले भेटेँ। र मैले गीत गाउँदाखेरि पनि आँसु झर्नु भनेको पक्कै पनि एउटा त्यही चिजहरूले नै मान्छेको एउटा उ गर्छ होइन।
राष्ट्रप्रतिको माया
अनि एउटा ठाउँमा त एकजना त्यहाँको चाहिँ भनौँ न अमेरिकन महिलाले पनि केही आँसु झार्नुभयो मेरो गीतमा भनेपछि एउटा म्युजिक र उसले चाहिँ त्यो खालको एउटा उ दिने भनौँ मैले त्यो चाहिँ खालको वातावरण देखेँ। र धेरै ठाउँमा म रिपिटली, अब अमेरिका एकदमै ठुलो राष्ट्र छ, त्यहीँको त्यही नै 7-8 घन्टा फ्लाइ गरेर हिँड्नुपर्ने ठाउँहरू पनि छ। ती ठाउँमा धेरै रिपिटली गएर मैले कार्यक्रम गर्ने मौका पाएँ र करिब म 4-4.5 महिनाको बसाइमा मैले 40 वटा भन्दा बढी सोहरू गरेर आएँ र धेरैभन्दा धेरै नेपालीहरूको श्रोताको मन जितेर एउटा चाहिँ अझ फेरि फेरिको एउटा चाहिँ बाटो बनाएर आएको छु। र एउटा चाहिँ हरेक नेपालीहरूमा एउटा चाहिँ नेपालको एउटा चाहिँ चिन्ता र एउटा चाहिँ त्यो चाहिँ मैले पाएँ।
अलिकति फरक बाटोमा जोड्न चाहे। यति बेला राजनीतिक सङ्क्रमणकाल पनि अन्त्य भएको छैन।
हजुर,
नयाँ संविधान आइसकेपछि सबै क्षेत्रमा विकासले गति लिन्छ भनेका थिए, तर राजनीतिक अस्थिरता सधैँभरि छाइरहँदा गैर आवासीय नेपालीमा यसको सन्देश कस्तो प्रकारको छ? तपाईँको प्रत्यक्ष संवाद, प्रत्यक्ष भेटघाट हुने भएको कारणले र तपाईँ जस्ता गायकहरूलाई, राष्ट्रिय गायक कलाकारहरूलाई जो राष्ट्रका गहना बन्नु पनि भएको छ, जसले केही भन्दाखेरि पनि ठुलो मासलाई प्रभाव पार्न सक्छ, हाम्रो देशको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न तपाईँहरूको के सुझाव छ?
अब अल्टिमेटली अब हामीले भनौँ न एउटा चाहिँ नि आफूमाथि जिम्मेदारी लिए पनि नलिए पनि अब एउटा हामीले भन्ने ठाउँ त्यही नै हुन्छ कि अब हामीले व्यक्तिगत तौरबाट सबैले अब राजनीति गरेर पनि हुँदैन।
हुँदैन।
मैले मेरो काम हो, मैले गाउनुपर्छ, मैले गीतबाट सन्देश दिनुपर्छ। म पनि गीतको चाहिँ ऊ छोडेर म पनि राजनीतितिर लाग्ने भन्ने लाग्दा पनि हुन्छ, तर सबैजना लागेर पनि हुने चाहिँ केही पनि होइन। अब अल्टिमेटली हामीले एउटा भनौँ न एउटा चाहिँ भन्ने ठाउँ भनेको राजनैतिक परिवेश नै हुन्छ र राजनीतिक परिवेश हाम्रो आदरणीय नेताज्यूहरूले एउटा चाहिँ राम्रो बाटो जे देखाइदिनु भयो त्यो हामी सबैको लागि एउटा मार्गदर्शन हुन्छ र उहाँहरूले गलत बाटो देखाइदिएर चाहिँ एउटा मुलुकलाई एउटा अप्ठ्यारो ठाउँमा पारिदिनु भयो भने त्यही चिज हामीमा लागु हुन्छ र बाहिर पनि त्यही प्रभाव छ होइन।
हो,
एउटा यहाँको यो ऐनाले त्यहाँको मुहार देखाउँछ अथवा भनौँ न त्यसरी चाहिँ ऊ हुन्छ। त्यसले गर्दाखेरि एउटा हामीले राम्रो सन्देश दिएर एउटा हाम्रो राजनैतिक नेताज्यूहरूले, राजनीतिक पार्टीहरूले चाहिँ एउटा देशलाई अगाडि लानुभयो भने पक्कै पनि हरेक चिज चाहिँ एउटा राम्रो भएर जान्छ र सबैमा एउटा आशा पलाउँछ।
र त्यहाँ पनि मान्छेहरूले चाहिँ त्यही नै भनौँ न, अब जस्तो चाहिँ अहिले तपाईँको चाहिँ यहाँको सिचुएसन भयो त्यसले त्यहाँ ठ्याक्क प्रभाव पारिरहेको हुन्छ र हरेक मान्छेले एउटा आशा गरेर बस्नु भएको छ कि कहिले चाहिँ नि
हरेक मान्छेले आशा पनि गर्छन्। तपाईँले पनि एक्लै बनेर मात्रै हुँदैन भन्ने आशयको एउटा राष्ट्र भावले उत्पुत गीत गाउनुभएको छ। हाम्रा दर्शकहरूले त्यो पनि सुन्न चाहन्छन्। यति बेला राष्ट्रियता नै अलि धरभर धरभर स्थितिबाट अगाडि बढिरहेको अवस्थामा एउटा कुनै राष्ट्रिय गीत सुनाइदिनुहोस् जसले गर्दाखेरि राष्ट्रिय एकताको भाव फेरि हाम्रा दर्शकहरूमा आउन पनि सकोस्।
अब त्यही नै हो, एउटा हामी देश, हाम्रो देश चाहिँ कहिले एउटा सिस्टममा आओस्, समृद्ध होस् भन्ने खालको ऊहरू हामी कल्पना गरेर हुन्छौँ। र गीत सङ्गीतले पनि एउटा हामी बाहिर गएर एउटा देशलाई रिप्रेजेन्ट गरेर जान्छौँ। कति ठाउँमा हाम्रो देश नसुनेको ठाउँमा हामीले हाम्रो फलानु देशबाट हामी आएको हो, हाम्रो चाहिँ यस्तो यस्तो छ भनेर हामी गर्छौँ। धेरै विदेशीहरूले पनि त्यहाँ नेपालको बारेमा एउटा चाहिँ माउन्टेन कन्ट्री यस्तो भनेर चिनेको देखेको पनि मैले पाएँ, कतिले नसुनेको पनि पाएँ। हामीले त्यसलाई ऊ पनि गऱ्यौँ। एउटा जहिले पनि हामी एउटा पोजिटिभ रूपमा आफ्नो देशको चाहिँ एउटा भनौँ न उसलाई अगाडि बढेर हुन्छौँ। र एउटा तपाईँको चाहिँ नि सबै भनौँ न राष्ट्र बन्यो भने हामी सबै बन्छौँ, हामी एक्लै बनेर राष्ट्र बन्दैन। अहिलेको हाम्रो देशको सिचुएसन के छ भने मान्छे आफू आफू बन्ने, होइन होइन, अनि राष्ट्रको चाहिँ कसैले चिन्ता नगर्ने, आफू आफू पैसा कमाउने, पोस्टमा जाने, त्यो गर्ने खालको प्रवृत्ति छ।
थोरै मानिस धेरै माथि पुगे, धेरै मानिस धेरै तल झरे,
देश बन्यो भने चाहिँ तपाईँको भर्खर म अमेरिकाको भिजिटबाट आएँ। अब अमेरिका भन्ने बित्तिकै त्यहाँको अमेरिकन भन्ने बित्तिकै त्यो यतिकै त्यो मान्छे गरिब भए पनि धनी जस्तो फिल हुन्छ, किनभने ऊ अमेरिकाको हो होइन।
देश धनी छ।
हामी नेपाल भन्छौँ, अब धनी नै भए पनि उसले त्यो खालको सुख सुविधा पाउँदैन। जति नै पैसा भए पनि उसले चाहिँ त्यो हरियो पासपोर्ट लियो भने त्यहाँ लाइनमा बसेर दुःख चाहिँ बेहोर्नै पर्छ। जुन चाहिँ एउटा त्यहाँको चाहिँ इमिग्रेसन अफिसरको चाहिँ दुई चार चाहिँ एउटा हार्ड क्वेसन्सहरूको एन्सर दिनै पर्छ, उसले छिर्न पाउने हो कि होइन त्यो पनि सोच्नै पर्छ, त्यस्तो खालको। तर एउटा देशै ऊ भइदिएको भए उसलाई हेर्ने नजरै अर्को हुन्थ्यो। त्यसले गर्दाखेरि एउटा मैले हाम्रो यो देवेन गिरिजीको शब्दमा राजु सिंह दाईको सङ्गीतमा मैले एउटा गाएको गीत छ, दुई लाइन म सुनाउँछु हाम्रो दर्शक श्रोताहरूलाई। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र, देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र, देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र, देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र, देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र।
तपाईँले भने जस्तै देशले बनेन भने हामी झाँगिएर पनि अर्थ छैन भने जस्तै तपाईँले पनि उदाहरण दिनुभयो कि अमेरिकाका गरिब जनताहरू पनि धनी सम्झन्छन् अमेरिकी नागरिक भन्ने बित्तिकै।
हजुर,
तुलनात्मक रूपमा नेपाली नागरिकहरू पनि त्यति गरिब छैनन्, तर देश नेपाल भन्ने बित्तिकै गरिब होला भन्ने मानसिकता छ।
हो, सही कुरा गर्नुभयो एकदमै।
यो भ्रम कसरी चिर्न सकिएला सङ्गीतको माध्यमबाट, हरेक क्षेत्रबाट, कलाको माध्यमबाट? अब सबैले कहीँ न कहीँ तान्नु नै छ, धकेल्नु नै छ, कहीँ न कहीँ आफ्नो क्षेत्रबाट बल दिनु नै छ।
हजुर,
कसरी हामी सबै देश बलियो बनाएर अनि बढी झाँकिने क्षेत्रमा जान सकौँला?
मलाई त पक्कै पनि के लाग्छ भने एउटा अल्टिमेटली एउटा यो राजनैतिक दलहरूसँग जसले देशको नीति नियमहरू बनाउनुहुन्छ, जोसँग चाहिँ पावर छ त्यो चिजहरूको, उहाँहरूले देशप्रति चिन्ता राख्नुपर्छ। र राजनीतिक माहौल भनेको अहिले यस्तो छ कि मान्छे चाहिँ एउटा पोस्टमा पुग्ने अनि एउटा परिवेशै यस्तो छ कि त्यो ठाउँमा पुग्नलाई उसले धेरै इन्भेस्ट गरेको हुन्छ, धेरै ठाउँमा पैसा खुवाएर, त्यो चाहे चाहिँ नि कुनै पोस्टमा बस्ने मान्छे होस् अथवा राजनीतिक दल होस्, त्यहाँ गएर सके जति पावरमा हुन्जेल पैसा कमाउने, त्यसपछि अब कहिले चाहिँ त्यो पावरबाट छुट्ने हो थाहा हुँदैन, त्यो खालको एउटा परिवेश छ। र पक्कै पनि व्यक्ति प्रधान छ।
व्यक्ति प्रधान
पक्कै पनि एउटा देशप्रति एउटा इमान्दार मान्छेहरूको चाहिँ खाँचो छ र नभएका पनि होइनन्। हुनसक्छ कहिलेकाहीँ ती इमान्दार मान्छेहरू चाहिँ पोस्टमा पुग्न सकेनन् कि ती मान्छेहरूलाई ठाउँमा जुन सही ठाउँमा त्यो मान्छेहरू भएनन् कि भन्ने कुराहरू पनि हो। र अर्को कुरा, अब हामी कहाँ हेर्नु न, यस्तो रिसोर्सेसहरू छ, हाम्रो देश यति राम्रो छ। म पनि अल ओभर धेरै ठाउँमा घुमिसकेँ, तर नेपाल जति एउटा ब्युटिफुल कन्ट्री मैले कहीँ पनि देखेको छैन, जुन एउटा आफैमा नेचरले यति धेरै चिजहरू दिएको छ, टुरिज्मको यति धेरै राम्रा चिजहरू छन् हामी कहाँ। एउटा टुरिज्मलाई नै फोकस गरेर हामीले त्यो खालको चाहिँ एउटा के अरे स्किमहरू बनायौँ भने होइन, त्यो नै एउटा कति मान्छेहरू आउन चाहन्छन् नेपाल घुम्नको लागि। तर अब कहिले के समस्या छ, कहिले बाटो बन्द छ। म भर्खर अस्ति चाहिँ भेकेसनमा चितवन र पोखरा गएर आएँ, अहिले बाटोमा हिँड्नै अप्ठ्यारो छ, दुई ठाउँमा म फसेँ, गाडी एक्सिडेन्ट भयो, केही घटना भयो भने त्यहाँ जाम भइहाल्छ, त्यसपछि मान्छे चाहिँ फस्यो। त्यो खालको एउटा ल एन्ड अर्डर बाटोमा चाहिँ ऊ भयो भने त्यसलाई कसरी चाहिँ एउटा चाहिँ एक्टिभ रूपमा चाहिँ त्यसलाई ऊ गर्ने, चाहिँ नि पीडित मान्छेहरूलाई कसरी क्षतिपूर्तिको चाहिँ ऊ गरिदिने, एउटा भनौँ न त्यो खालको एउटा ल एन्ड अर्डरको त्यतिकै जरुरी छ। र यति जलस्रोतको धनी देश छ भनौँ न, हाम्रो चाहिँ इलेक्ट्रिसिटी बेचेर अरूबाट पैसा कमाउन सक्ने ठाउँमा ती रिसोर्सेसहरू बनिरहेको छैन होइन। काम गर्यो कि यहाँ कमिसनका कुराहरू आउँछन्, त्यसले गर्दाखेरि यो भनौँ न अब सबैलाई सबै कुरा थाहा छ, तर पनि अब मान्छे सबैभन्दा मुख्य कुरा आफ्नो ठाउँमा इमान्दार भएर मान्छेले काम गरिदियो भने।
इमान्दार र सङ्घर्षकै कुरालाई पनि जोड्ने हो भने तपाईँ बारामा जन्मनु भयो होइन?
हजुर हजुर
खासै पारिवारिक त्यति साङ्गीतिक क्षेत्रको पृष्ठभूमि पनि होइन। एउटा सङ्घर्षरत सानै उमेरदेखि यहाँसम्म आइपुग्दा के कस्तो उतार चढावहरू भोग्नुभयो?
हजुर।
या मानिसहरूले अवसर छैनन् भन्छन्, धेरै पावरको पछि दौडधुप गरिरहन्छन्, पावर बिना यति बेला त कहीँ पनि पुग्न सकिँदैन भन्ने कल्चर पनि नेपालमा बस्दैछ। तर तपाईँ बाराबाट यहाँसम्म आज रामकृष्ण ढकाल जुन एउटा नेम र फेम दुइटै प्रतिष्ठा र आर्थिक रूपले बलियो बन्नुभएको छ, कसरी बन्नुभयो?
अब पक्कै पनि एउटा सङ्घर्ष र एउटा आत्मविश्वास र निरन्तरताले एउटा असम्भव चिजलाई पनि सम्भव गराउँछ र मान्छेले गर्न नसक्ने भन्ने कुरा केही पनि छ जस्तो मलाई लाग्दैन। अब होला अलिकति कसै कसैलाई चाहिँ नि त्यो ठाउँमा पुग्नलाई एउटा प्लेटफर्मको खाँचो होला, केही हातहरू सहयोगी हातहरूको चाहिँ ठाउँमा अब उसले तर उसको एउटा उसँग खुबी छ भने उसले त्यो ठाउँ पक्कै पनि पाउँछ। र जहिले पनि यहाँले हेर्नुभयो भने एउटा सङ्घर्षशील मान्छेको पछाडि, एउटा सक्सेसफुल मान्छेको पछाडि सङ्घर्ष नै छ। बरु चाहिँ नि के हुनसक्छ भने जो चाहिँ एउटा सफलतामा मान्छे पुगिसकेपछि बरु त्यहाँबाट चाहिँ नि उसको चाहिँ नि विकृति सुरु भएर ऊ चाहिँ नि डाउन हुँदै जाने, ओह्रालो लाग्ने।
ओह्रालो लागेको होला।
तर एउटा प्रगति गर्ने मान्छे जहिले पनि उसले आफ्नो लागि गर्छ, एउटा दुई छाक खानको लागि गर्ला, तर उसले प्रगति गर्दा गर्दै ऊ यस्तो भएर जान्छ कि उसले एउटा कन्ट्रीलाई रिप्रेजेन्ट गर्छ, एउटा आफ्नो पेसालाई रिप्रेजेन्ट गर्ने ऊ हुन्छ। र मैले पनि त्यही हिसाबले एउटा म्युजिक एउटा मेरो चाहिँ भनौँ न एउटा ममा थियो, म भित्र थियो, सायद भगवान्को चाहिँ नि केही गिफ्ट मसँग थियो। र एउटा गाउने कला मेरो परिवारमा मभन्दा पहिला कोही पनि सङ्गीतमा क्षेत्रमा नभए तापनि एउटा गाउँमा गाउँदै रेडियोमा सुन्दै यताउता गर्दै म गाउन थालेँ, गर्दै गरेँ। त्यसपछि अब आयो सङ्घर्षका दिनहरू त पक्कै पनि आयो, किनभने एउटा म कुनै पनि एउटा सम्पन्न परिवारबाट थिइनँ र कसैले मलाई चाहिँ नि टिपेर चाहिँ नि ल भनेर ठ्याक्क ठाउँमा राखिदिएको पनि होइन।
हो,
म गाउने क्रममा हिँडेँ, अगाडि बढेँ, एउटा मेरो त्यो जुन एउटा इच्छा थियो त्यो इच्छालाई म एउटा ठाउँमा पुर्याउँछु, म देशको एउटा राम्रो कलाकार बन्छु भन्दै हिँडेँ। त्यो हिँड्ने क्रममा म हिँड्दाखेरि पक्कै पनि त्यो त सहज दिनहरू भएनन् होला, कुनै ठाउँमा सहज भए, कुनै ठाउँमा असहज भए।
लडिए धेरैपल्ट,
हो त्यो नै एउटा सङ्घर्ष हो, एउटा त्यो ठाउँमा पुगुन्जेलको लागि एउटा त्यो सङ्घर्षहरू गरियो। र सङ्घर्ष त जहिले पनि छ, हेर्नुहोस् हिजो त्यो दिनको सङ्घर्ष फरक थियो, आजको फरक छ।
आज फरक। जस्तो एउटा बाहिरी दुनियाँबाट हेर्दाखेरि कलाकार, गायक, चर्चित जो पनि चर्चित व्यक्तिहरू छन्, खास गरी यो इन्टरटेन सेक्टरको व्यक्तिहरूलाई राम्रो सुन्दर जीवन होला भनेर सोध्छन्, तर आउन जति गाह्रो छ टिकिराख्न त्यति झन् गाह्रो छ, सदा बाहर भइराख्न अझ बढी चुनौतीपूर्ण हुन्छ। र नेपालमा त आर्थिक रूपले हेर्ने हो भने कला क्षेत्रलाई अलिकति त्यति सेक्योर पनि मान्दैनन्।
मानिँदैन हो।
तपाईँ कसरी अगाडि बढिरहनु भएको छ? धेरै जसो गायक कलाकारहरू अहिले पनि इन्ट्रेस्ट छ, क्षमता पनि छ, तर आर्थिक रूपले त्यो क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था छ। केही तपाईँ जस्ता व्यक्तिहरू छन् जो त्यही क्षेत्रमा मजाले जमिराख्नु भएको छ?
अब गाह्रो छ हेर्नुहोस् वास्तवमा यो होइन, एउटा हुन त एउटा यो एउटा भनौँ न एउटा इन जेनरल पनि एउटा यो मान्यता हो कि एउटा कुनै पनि मान्छे एउटा ठाउँमा पुग्नुभन्दा त्यहाँ टिक्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यसमाथि यो हाम्रो एउटा इन्टरटेनमेन्ट फिल्ड भनौँ अथवा एउटा सो बिजनेस, एउटा सेलिब्रिटी भनिन्छ, जसको चाहिँ नि एउटा भनौँ न मान्छे जीवनशैलीबाट मान्छे प्रभावित हुन्छ अनि उसले चाहिँ एउटा अलिकति आफूलाई मेन्टेन गर्नुपर्ने हुन्छ, एउटा भनौँ अरूले हेर्दाखेरि ए फलानु यस्तो होइन। अनि अब ऊ चाहिँ नि अप्ठ्यारो दिनमा पर्दै गयो भने उसलाई एकदमै गाह्रो हुन्छ, किन उसलाई सबैले चिनिसकेको हुन्छ होइन। ऊ त्यो सेलिब्रिटी अब भोलि चाहिँ नि आज चाहिँ नि एउटा कुनै ठाउँमा एउटा राम्रो ठाउँमा बसेर खाइरहेको छ, एउटा राम्रो चाहिँ नि जीवनशैलीमा छ भने ऊ त्यहाँबाट तल जाँदाखेरि एउटा उसलाई धेरै ह्युमिलेसन हुन्छ होइन। यो फिल्डको एउटा ब्याड पक्ष त्यो पनि हो। यो नेपालमा मात्रै नभएर यो तपाईँको अमेरिकामा पनि लागु हुन्छ।
वर्ल्ड वाइड जता पनि
माइकल ज्याक्सन पनि तपाईँको पछिल्ला दिनहरूमा उहाँको पनि जीवनशैली ऊ थिएन र माइकल ज्याक्सन जब हिँड्थ्यो अरे त्यो बेलामा उसलाई एटलिस्ट 1-2 मिलियन त ऊ बाहिर निस्केपछि उसको सवारी चलाउन लाग्थ्यो अरे, किनभने ऊ माइकल ज्याक्सन यस्तो मान्छे हो कि उसलाई कुनै चिज मन पर्यो यसको पैसा रेट कति हो भन्ने सोधिँदैन थियो, टिप्यो हिँड्यो। उसको चाहिँ नि सेक्युरिटी गार्डदेखि लिएर गर्दाखेरि पछिल्लो दिनमा माइकल ज्याक्सन यति अप्ठ्यारो सिचुएसनमा भयो कि ऊ बाहिर निस्किँदैन थियो। भनेको त एउटा त्यो अलिक ठुलो धेरै मासले चिन्ने भयो, तर नेपालमा पनि त नेपाली आर्टिस्टलाई त नेपालीले चिन्छ नि, यहाँ पनि सिचुएसन त्यही नै हो। त्यसले गर्दाखेरि हाम्रो पेसा जहिले पनि एउटा भनौँ न एउटा त के छ धरापमा छ, किनभने तपाईँको ब्याक टु ब्याक तपाईँले पपुलर गीतहरू हिट गीतहरू दिनु पऱ्यो।
धरापमा
अघि यहाँले प्रश्न गर्नुभयो पछिल्ला दिनमा चाहिँ गीतहरू त्यति आएको छैन, हो यो चिजहरू भनेको अहिलेको सङ्घर्षमा पर्छ होइन। र नयाँ मान्छेलाई त एउटा सङ्घर्ष गरेर नाम बनाउन गाह्रो छैन, तर भइरहेको मान्छेलाई त्यसलाई मेन्टेन गर्न, त्यसलाई अगाडि लैजान होइन, त्यसलाई नयाँ नयाँ मान्छेहरू आइरहेको हुन्छन् उनीहरूसँग चाहिँ गर्न होइन, कम्पिटिसन त्यतिकै हाई हुन्छ, त्यसमा त सिनियर जुनियर भन्ने कुरा हुँदैन।
जति नयाँ ट्यालेन्ट आए त्यति धेरै आफूले पनि सङ्घर्ष गर्नुपर्छ,
त्यही यो चिजहरू एकदमै गाह्रो चिज हो। र बाहिरतिर के छ भने तपाईँको एउटा रोयल्टीको राम्रो व्यवस्थाहरू छन् र अहिले पनि तपाईँको मार्केटै ठुलो छ उहाँहरूको, एकदमै चाहिँ नि एउटा दुईवटा गीत हिट हुने बित्तिकै उनीहरूको त 7 पुस्तालाई खान पुग्छ। त हाम्रो त त्यस्तो छैन, मेरा कति गीतहरू हिट छन् अहिले पनि मिडियाहरूमा रेडियोमा बज्छन्, तर रोयल्टी अहिलेसम्म पनि सुरु भएको यति धेरै वर्ष भइसक्यो त्यसको कानुन, तर अहिलेसम्म पनि त्यो इम्प्लिमेन्ट नभएको अवस्था। र तपाईँको अहिलेका एल्बमहरू भनेको एउटा आफूलाई म म्युजिक फिल्डमा म छु है गरिरहेको छु भनेर एउटा गीत हिट भयो भने त्यो गीतबाट हामी कन्सर्ट गरेर एउटा चाहिँ नि भनौँ न त्यसरी चाहिँ नि सर्भाइभ गरिरहेछौँ। र वास्तवमा अहिले नेपालीहरू बाहिर सेटल हुनु भनेको त्यो हाम्रो लागि एउटा राम्रो पक्ष पनि हो कि एउटा हाम्रो त्यो एउटा राम्रो मार्केट बनेको छ जहाँ चाहिँ नेपालीहरू कमाउने अवस्थामा हुनुहुन्छ र हामीलाई त्यहाँ चाहिँ नि हेर्नुहुन्छ, रुचाउनुहुन्छ, त्यो एउटा एकदमै राम्रो पक्ष पनि हो।
माध्यम बनेको छ,
त्यसरी सर्भाइभ गरिरहेछौँ। र पक्कै पनि एउटा भोलिको दिनमा अहिले पनि भनौँ न नेपालमा चाहिँ तपाईँको आफ्नो चाहिँ नि एउटा जेनेरेसनलाई मान्छेले चाहिँ नि कसैले पनि एउटा सेलिब्रेटी बनाऊ, कलाकार बनाऊ भन्ने सोच्दैन, खेलाडी बनाऊ, जहिले पनि डक्टर बनाऊ, इन्जिनियर बनाऊ होइन। अब त्यो हो, त्यसले गर्दाखेरि त्यो चिजहरू पनि अल्टिमेटली एउटा देशको कानुनसँगै जोडिएको छ।
सेक्योर नभएरै होला।
त्यो चिजहरूको एउटा जस्तो भनौँ न बाहिरतिर को रोयल्टीको व्यवस्थाहरू यति राम्रो छ, कपिराइटको उहरू यति राम्रो छ। हुन त अब हाम्रो देश अहिले अरू मेजर धेरै कुराहरूमा अल्झिएको छ, तर यसलाई पनि त्यत्तिकै यो पनि एउटा भनौँ न एउटा गीत सङ्गीतको कानुन पनि त्यत्तिकै एउटा कानुन उस्तै नै हो।
एउटा कला क्षेत्रको तर्फबाट हेर्ने हो भने आवश्यक छ,
त्यहाँ पनि म्युजिक चोरेको एउटा सुन चोरेको बराबरै हुन्छ र एउटा कुनै चाहिँ नि उसको चाहिँ चरित्र हत्या गर्नु भनेको मानिसको हत्या गर्नु बराबरै हुन्छ, नियम कानुन चाहिँ त्यस्तै नै छ। तर यहाँ त्यो इम्पोर्टेन्स दिएर चाहिँ नि हेरिएको अवस्था छैन। र एउटा भनौँ न त्यो चाहिँ नि सम्बन्धित पक्षमा बस्ने उहाँहरूले पनि यो इस्युलाई चाहिँ बुझ्न जरुरी छ।
कार्यान्वयनमा पनि कमजोरी छ। यो कुराकानीलाई हामी एकछिनपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ नेपालका चर्चित गायक तथा अभिनेता रामकृष्ण ढकालसँग सङ्गीतको विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र केन्द्रित रहेका छौँ साङ्गीतिक क्षेत्रको समग्र विषयमा कुराकानी गरिरहेका छौँ। नेपालका चर्चित आधुनिक पप तथा प्लेब्याक गायक रामकृष्ण ढकाल, जो अभिनेता पनि हुनुहुन्छ। ढकालजी, यहाँलाई पुनः स्वागत छ। अब तपाईँले यसभन्दा अघि पनि जोड्नुभयो कि विदेशमा जाँदाखेरि नेपालभन्दा पनि माउन्ट एभरेस्ट या माउन्टेन कन्ट्री या हिमालयन कन्ट्री भनेर बढी चिन्छन् भनेर।
Thank you.
तपाईँले पनि एउटा यस्तै यस्तै गीत गाउनुभएको छ, बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस्, सधैँभरि हातहरूले नेपाल लेख्न पाइयोस् भनेर।
हो
तर हाम्रो युवाहरू यति बेला दैनिक हजारौंको सङ्ख्यामा विदेश गएका छन्, न हिमाल देख्न पाउँछन् उठ्ने बित्तिकै, न नेपाल लेख्न पाउँछन्, मनमा तर नेपाल छ।
हो,
त्यो गीत फेरि गाइदिनुहोस्, धेरै लोकप्रिय पनि छ र अहिलेको समय सान्दर्भिक पनि छ।
अवश्य पनि म एउटा यो गीत सुनाउनुभन्दा अगाडि एउटा यसको एउटा एकदमै भनौँ प्रसङ्ग छ, एउटा एकदमै इन्ट्रेस्टिङ छ, म सेयर गर्छु।
प्रसङ्ग
म 2010मा अस्ट्रेलिया जाँदाखेरि सिडनीमा मैले पर्फर्म गर्दाखेरि एकजना त्यहाँ राम्रै जब गरेर बस्ने एकजना नेपाली त्यो सोमा आउनुभएको रहेछ। मैले पछि थाहा पाएँ। अनि म जहिले पनि प्रायः बाहिर जाँदा होस् अथवा नेपालमा होस्, म पहिला मेरो गीत, मेरो प्रोग्रामको सुरुवात चाहिँ नि यही गीतबाट गर्छु, जुन धेरै लोकप्रिय पनि छ। अनि मैले अस्ट्रेलियामा पनि त्यसरी नै बिहान उठ्ने बित्तिकै भन्ने गीतबाट सुरु गरेँ। अनि उहाँले के गर्नुभएछ भने त्यो प्रोग्राम जुन दिन थियो त्यसको भोलिपल्ट नेपालको टिकट काटेर उहाँ नेपाल फर्किनु भएछ र अहिले नेपालमा एउटा राम्रो ब्याङ्करको रूपमा उहाँ चाहिँ नि कार्यरत हुनुहुन्छ।
स्थापित
भनेपछि एउटा गीत सङ्गीत र विशेष गरी अलिकति राष्ट्रिय भावनासँग ओतप्रोत गीतहरूले एउटा पक्कै पनि एउटा त्यो खालको आभास दिन्छ।
राष्ट्रिय भावका गीतहरू,
र मैले अब अधिकांश अरू गीतहरू सँगसँगै राष्ट्रिय गीतहरू त्यतिकै धेरै गाएको छु। यो पनि एउटा एकदमै लोकप्रिय गीत हो मेरो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। यसमा एउटा पछिल्लो क्रममा मैले फेरि यो रेकर्ड गरेको गीत हो रिपिटली, यसमा एउटा नयाँ अन्तरा थपिएको छ। म त्यो दुई लाइन म सेयर गर्न चाहन्छु। थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्, थरी थरीका फुलहरू मिलिजुली फुलिरहुन्, छरी मिठो मिठो सुवास सधैँभरि झुलिरहुन्। यो एकता अखण्डता अटुट देख्न पाइयोस्, अटुट देख्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
यस्तो राम्रो गीतका लागि म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँले आफै जोड्नुभयो कि पछिल्लो समय त्यसमा मैले थपेको अंश भनेर। अब विगतमा हामीहरू गरिबी भए पनि, विपन्नता भए पनि, अशिक्षा भए पनि, बेरोजगारी भए पनि, तर एकताको रूपमा धेरै कट्टर थियौँ, एक ढिक्का थियो नेपाल।
हजुर हजुर
तर पछिल्लो समय तपाईँको गीतले बाँध्न खोजे जस्तो बाँधिएका छैनन् नेपालीहरू। अहिले विभिन्न मनहरूमा विभिन्न क्षेत्रीयताका कुरा, धार्मिक कुरा जुन हाम्रो देशमा थिएनन्, हाम्रो देशलाई सुहाउँदैनन्, त्यस्ता कुराहरू पनि छन्।
हो,
सङ्गीतको माध्यमले, कलाको माध्यमले यसलाई जोड्न के सहयोग पुग्ला? किन तपाईँले यो पछिल्लो अंश थप्नुभयो जुन अहिलेको देशको परिस्थितिसँग ठ्याक्कै मिल्न पनि जान्छ?
पक्कै पनि। अघि पनि हाम्रो भनौँ न यो चाहिँ राजनीतिक परिवेशको कुराहरू भइरहेको थियो। मैले भनिरहेको थिएँ नेपालमा चाहिँ एउटा आगो सल्काउँदाखेरि त्यसको चाहिँ धुवाँ बाहिरतिर जान्छ भने चाहिँ एउटा पछिल्लो क्रममा एउटा देश चाहिँ भनौँ न को चाहिँ एउटा पिछडिएको वर्गहरूलाई एउटा हक अधिकारको लागि त्यो चिजहरू दिँदाखेरि एउटा राम्रो चिज हो। तर त्यो हुँदाहुँदै एउटा कस्तो खालको एउटा ऊ आइदियो भने एउटा चाहिँ नि जातीय एउटा विभेद जस्तो होइन, एउटा यो फलानु यो जातको म ऊ जातको होइन।
हो
हामी कहाँ एउटा यो देशको एउटा सबभन्दा एउटा राम्रो पक्ष भनेको हामी कहाँ धेरै जात जातिहरू, हिमाल पहाड तराई सबको आफ्नो एउटा कल्चर र म्युजिकल्ली हामी वास्तवमा अमेरिकाको कुरा गर्छौँ, अमेरिकाभन्दा धेरै रिच छौँ हामी म्युजिक र हाम्रो कल्चरमा।
छन्,
उहाँहरूसँग त्यस्तो खालको कल्चर केही पनि छैन वास्तवमा, सबै एडेप्टेड कल्चरहरू हो, बाहिरको मान्छेहरू गएर बनेको ठाउँ हो त्यो होइन। र एउटा त्यो देश जुन देश छ जसले चाहिँ एउटा बाहिरी मान्छेहरूलाई एउटा चाहिँ त्यहाँ चाहिँ एउटा सुख सुविधा दिएर होइन, त आइज मेरो कन्ट्रीमा बस, नेपालको होस् अथवा कुनै पनि ठाउँको, अब तपाईँ सकिरियादेखि लिएर उसकोहरू कुरा गर्नुहुन्छ भने सबै मान्छेहरू बाहिरबाट गएर चाहिँ त्यहाँ आफ्नो चाहिँ भविष्य बनाओ, उनीहरूले त्यो एउटा फेसिलिटी दिन्छ होइन। तर हामी कहाँ हाम्रो फिल्डमा हामी चाहिँ नि कन्टिन्यू हुन सक्छौँ कि सक्दैनौँ, हामीलाई खोइ त देशले हामीलाई पनि त केही संरक्षण भोलि दिन भोलि हामी चाहिँ बिरामी भयौँ अथवा के भयौँ, धेरै देखिरहेको छौँ हामीले कलाकारहरू एउटा चाहिँ नि उपचार नपाएर अकालमा ऊ भएको एउटा त्यो कन्ट्री छ जहाँ चाहिँ बाहिरको मान्छेहरूलाई बोलाएर सबै चिजहरू सुख सुविधा दिन्छ।
दिनु पर्यो,
Why not मान्छे एउटा ठाउँमा पुगेपछि उहाँहरूले हामी कलाकारहरू बाहिर बस्यो भनेर टिका टिप्पणी गर्छौँ, तर त्योभन्दा अगाडि हामीले पनि त बुझ्नु पऱ्यो कि हामीले उनीहरूको संरक्षण गर्न सक्यौँ कि सकेनौँ। मान्छे त आफ्नो लाइफ त मान्छेले हेर्छ नि, आफ्नो परिवारको लागि आफ्नो बच्चाको लागि जसले पनि देख्छ, तर कन्ट्रीले कलाकार भन्ने चिज पनि देशको एउटा अङ्ग हो होइन। उनीहरू देश बन्नलाई नेताहरू मात्रै भएर राजनीति भएर मात्रै बन्दैन, त्यसको लागि कलाकार पनि चाहिन्छ, त्यसको लागि कवि पनि चाहिन्छ, त्यसको लागि चाहिँ नि साहित्यकार पनि चाहिन्छ, त्यसको लागि सङ्गीतकार पनि चाहिन्छ भन्ने कुरा त राष्ट्रले बुझ्नु पर्यो र त्यो खालको फेसिलिटी दिनु पर्यो।
बुझ्नु पर्यो।
जुन देशमा एउटा साधारण जनताको चाहिँ नि बेरोजगारीको चाहिँ एउटा ऊ हुन्छ भने हाम्रो नेपालमा एउटा सेलिब्रिटी जस्तो मान्छेहरूको त्यो चिजहरू हुँदैन।
तपाईँले भने जस्तै जुन
र मैले त्यो अघिको प्रसङ्गमा म फेरि आउँछु, त्यसलाई चाहिँ नि एन्ड गरौँ होइन। र वास्तवमा बाहिरतिर एउटा त्यो खालको एउटा ऊ देखिएको छ कि एउटा हरेक होइन हरेक मान्छेको एउटा आफ्नो भनौँ न आफ्नो कल्चरलाई मान्छेले प्रिजर्भ गर्नुपर्छ, आफ्नो होइन जातीय उसलाई चाहिँ गर्नुपर्छ।
संवेदनशीलता छ
तर त्यो सँगसँगै हामी विभाजित चाहिँ हुनु हुँदैन, किनभने हामी एउटा सानो राष्ट्र छ, हाम्रो एउटा यस्तो राम्रो कन्ट्री छ, हामी अल्टिमेटली हामी नेपाली पहिला हौँ, त्यसपछि हामी चाहिँ कोही छेत्री हौँ, कोही बाहुन हौँ, कोही चाहिँ अर्को जाति हौँ, गुरुङ हौँ, मगर हौँ, तामाङ हौँ। तर एउटा त्यो खालको एउटा नराम्रो सन्देश चाहिँ बाहिर देखिएको छ। तर त्यो हुँदाहुँदै फेरि पछिल्लो क्रममा चाहिँ फेरि अहिले चाहिँ नि ए कला सङ्गीत खेलकुद अथवा हामी चाहिँ नि भनौँ न एक हौँ भन्ने खालको सन्देश पनि त्यत्तिकै मान्छेमा अहिले पछिल्लो क्रममा गएको छ। किनभने अहिले पछिल्लो क्रममा म अमेरिका जाँदाखेरि मैले तमु समाजको गुरुङहरूको चाहिँ एउटा कल्चरल प्रिजर्भ एउटा गर्ने एउटा समाज छ, उहाँहरूको पनि कार्यक्रम गरेँ। राईहरूको चाहिँ नि भनौँ न त्यो सकेल उसको चाहिँ भनौँ न उसमा पनि मैले पर्वको एउटा अवसरमा पनि मैले कार्यक्रम गरेँ। र एउटा कलाकार भनेको भनौँ न कलाकार भनेको कलाकार हो, नेपालको रिप्रेजेन्टेटिभ हो, कलाकार हो।
सबैको,
कलाकार भनेको यो जात होइन त्यो जात होइन, हाम्रो होइन, होइन हाम्रो होइन राम्रोलाई चाहिँ नि अपनाउँ भन्ने एउटा हामीले उ पनि गर्छौँ। त्यसले गर्दाखेरि कलाकार भनेको देशको कलाकार हो, सबैको कलाकार हो। त्यसले गर्दाखेरि त्यो एउटा सन्देश बाहिर अहिले राम्रो हिसाबले प्रभाव पनि भएको छ। र त्यही हो, हामी चाहिँ नि बाहिर बस्दाखेरि फुटेर होइन, अझै जुटेर हामी एक हौँ।
कलाकार र दर्शक साझा हुन थाले, तर ढकाल र छेत्री या कुनै अर्को बस्नेत छ भनेपछि एक नहुने परिस्थिति आयो होइन?
हजुर होइन, त्यस्तो पनि छ, तर त्यो बिस्तार विभेद छ, तर हामीमा मात्रै पनि छैन, उहाँहरूकै आफ्नो हरेक अरू जातिको भित्र पनि त्यो खालको विभेदहरू छ।
विभेद त्यहाँ छ, कास्टमा गएर विभेद भयो, कलाकार र दर्शकमा विभेद भएन,
यो तल्लो जातको, यो माथिल्लो जातको, यो यस्तो यस्तो भन्ने अरू जातिहरूमा पनि छ होइन, भएन।
तर त्यसलाई बढावा दिनु भएन नेपालीहरूले।
अथवा अब अहिले चाहिँ पछिल्लो क्रममा उहाँहरूले मान्छेहरूले बुझेको पनि जस्तो लाग्छ मलाई होइन। एउटा हामीहरू सबै चाहिँ एक हौँ, त्यसपछि हाम्रो एउटा कल्चर, हाम्रो आफ्नो चाहिँ एउटा त्यो आफ्नो ठाउँमा त्यसको प्रवर्धन हामीले गर्नुपर्छ भन्ने खालको सन्देश पनि गएको छ।
अब राष्ट्रिय गीतमा अभिनयमा जति तपाईँको पोख्तता छ त्यतिकै तपाईँले आधुनिक गीतहरू पनि गाउनुभएको छ। तपाईँको बन्दै गरेको गीत भन्ने मैले सुनेकी छु, मलाई खासमा तपाईँ नै क्लियर पनि गरिदिनुहोस्, हुन्छ भन्ने यो श्लोकको गीत फेरि सुनाइदिनुहोस्।
हजुर,
अब एउटा आधुनिक गीत जो आधुनिक गीत रुचाउने दर्शकहरूलाई तपाईँले सुनाइदिनु भएन भने अन्याय हुन जाला।
अब त्यही एल्बमहरूको कुरा आयो। अब मैले अघि पनि भनेँ, मैले मेरो पछिल्लो एल्बम बाछुन्जेल निकै लोकप्रिय पनि भयो र त्यसपछि अब त्यही अब 2-2.5 वर्षमा एउटा एल्बम निकाल्ने क्रम रहन्छ। र अहिले एउटा नयाँ एल्बमको तयारीमा छु, अलमोस्ट रेडी भइसकेको छ। केही म्युजिक भिडियोहरू अमेरिकामा पनि मैले बनाएर आएँ र यसपालि मेरो पछिल्लो क्रममा मेरो आफ्नै एउटा म्युजिक कम्पनी छ, रानी म्युजिक भन्ने, मेरो छोरीको नाममा मैले इस्टाब्लिस गरेको, त्यसबाट निकाल्थेँ। यसपालि चाहिँ बिन्दुवासिनी म्युजिकले मेरो एल्बम निकाल्दैछ अनि त्यसको एउटा गीत म दुई लाइन हाम्रो दर्शकहरूको लागि राख्छु। मेरो नयाँ एल्बमको नाम आवरण हो।
लन्च भइसकेको छैन?
छैन। यो आएको एउटा सिरिज 8वटा एल्बमसम्म थियो र त्यसपछि मैले फेरि अरू नामहरूबाट निकालिरहेको थिएँ, फेरि आमा ब्याक म भएको छु। नहुन्न भन्छेउ नहुन्छ भन्छेउ, नहुन्छ भन्छेउ नहुन्न भन्छेउ, भेट हुँदा सधैँभरि आकाश छुन्छेउ, तर पनि लाग्छ मलाई मेरै हुन्छेउ, हो तर पनि लाग्छ मलाई मेरै हुन्छेउ। अनौठी छेउ निकै शर्माउँछे, केही भन्न खोज्यो त्यसै त्यसै डराउँछे, अनौठी छेउ निकै शर्माउँछे, केही भन्न खोज्यो त्यसै त्यसै डराउँछे, ऊ त्यसै डराउँछे।
अहिले मिल्दोजुल्दो
न छेउमै आउँछे ऊ न टाढा जान्छे ऊ, न छेउमै आउँछे ऊ न टाढा जान्छे ऊ, छुन खोज्दा सधैँभरि काँडा बन्छे ऊ, तर पनि लाग्छ मलाई मेरै हुन्छे ऊ। यस्तो खालको छ।
अहिले नयाँ युवाहरूको लाइफसँग पनि मिल्न जान्छ यो गीत, न टाढा जाने न नजिक आउने, धेरै मानिसहरू यसमा अल्झेका पनि छन्।
हजुर, अलिकति एउटा होइन छोरी मान्छेहरूको एउटा स्वभाव हुन्छ र अलि त्यसमाथि पनि एउटा अलिकति महत्त्वाकाङ्क्षा अलि राख्ने खालको छोरी मान्छेहरूको विषयमा चाहिँ बनेको गीत हो यो।
जस्तो सेलिब्रेटीहरूको जीवनशैली कस्तो होला भन्ने पनि चर्चाको विषय नै सधैँभरि रहिरहन्छ। अलिकति हाच्छिउँ गरे पनि त्यो एउटा समाचारको विषय बन्न पुग्छ कहिलेकाहीँ। एउटा कन्सर्टमा गएर, स्टुडियोमा गएर जुन एउटा तपाईँप्रतिको आम दर्शकको चाड, माया, रेस्पेक्ट पाउनुहुन्छ, घरमा शान्त रूपमा बस्दा तपाईँले फेरि फ्युचर सेक्युरिटीको कुरा पनि गर्नुभयो अघि, अब भविष्यमा के हुने, बिरामी हुँदा उपचार हुने कि नहुने भन्ने कुरा, यी दुइटैको अन्तर मनमा के कुरा चलिरहन्छ?
हजुर,
तपाईँले बाहिर पाउने लोकप्रियता र वास्तविक जीवनसँग कति मिल्न जान्छ?
अब यस्तो छ, अब कलाकारिता भन्ने चिज यस्तो छ कि कहिलेकाहीँ संसारै आफ्नो जस्तो फिल हुन्छ, कहिलेकाहीँ चाहिँ नि केही पनि छैन जस्तो पनि हुन्छ, न लाइफ सिक्योर छ होइन, अब के गरी चाहिँ नि अब गाउन सकिनँ भने के त लाइफ होइन भन्ने कुरा पनि आउँछ।
हो,
र कहिलेकाहीँ हेर्दाखेरि यति धेरै मान्छेको माया सद्भाव जुन चाहिँ नि कुनै पावर र उसले दिएको होइन हामीलाई होइन, एउटा हरेक ठाउँमा जाँदाखेरि एउटा जुन सहयोग, जुन एउटा साथीभाइ त्यो पाउँदाखेरि चाहिँ नि आहा मैले जीवनमा कमाएको कुरा यही नै हो र वास्तवमा यही नै हो। नेपालको तपाईँ कुरा गर्नुहुन्छ भने कलाकारिताको हामीले कमाएको चिज भनेको नेपाली भाषी श्रोता दर्शकको अपार माया होइन भोलि, र यो कलाकारिताको विशेषता भनेको पनि त्यही नै हो। र मैले पनि त्यसरी चित्त बुझाएको छु कि कलाकारिता भनेको एकदम धेरै पैसा, वास्तवमा पैसा कमाउने चिज हो। बाहिरको सेलिब्रिटी भने सबभन्दा धनी मान्छे हुन्छ, जो चाहिँ नि खेलाडी हुन्छ, नेता धनी हुँदैन बाहिर, नेता बाहिर धनी हुँदैन, हामी कहाँ चाहिँ नेता धनी हुन्छ, बाहिर चाहिँ कलाकारै धनी हुन्छ, तर हामी कहाँ चाहिँ ठ्याक्कै उल्टो छ होइन।
हो, विश्वका धनीमा पनि छन् पछिल्लो समय त है। उल्टो छ।
त्यसले गर्दाखेरि हामीले नेपाली कलाकारले कमाएको कुरा भनेको त्यही नै हो कि, र म त्यसमा प्राउड पनि गर्छु। मैले अमेरिकामा कार्यक्रम गरेँ, तर अमेरिकामा घुमे पनि म नेपाली माझै घुमेको हो, म नेपाली माझमै लोकप्रिय हो होइन, अमेरिकनहरूमा होइन। त्यसले गर्दाखेरि र यहाँ आउँदाखेरि जुन एउटा माया पाउँछु र हामीले कमाएको चिज पनि त्यो हो। र हरेक फिल्डमा पैसै आउँछ भन्ने पनि जरुरी छैन, पैसा आउने धेरै अरू फिल्डहरू पनि होलान्, त्यो सायद एउटा रेस्पेक्टेड फिल्ड पनि नहोला, तर हामीले कमाएको भनेको 20औँ 25औँ वर्षपछि पनि मान्छेको मनमा एउटा सम्झना राख्नु होइन, एउटा मान्छेले दुःख पर्दाखेरि बिचरा भन्नु, केही पर्दाखेरि दुई थोपा आँसु झार्नु, कलाकारिताको विशेषता त्यो हो र हामीले कमाएको सम्पत्ति पनि त्यही हो जस्तो लाग्छ मलाई। र त्यही चिजलाई आत्मसात गर्दै हामी कहाँ होला धेरै कमी कमजोरीहरू, अब राइट्सका कुराहरू चाहिँ धेरै होला, त त्यो हुँदाहुँदै पनि यो चिजले एउटा आत्मसन्तुष्टि दिन्छ र जित्छ पनि।
जस्तो तपाईँलाई नै आफैलाई मन परेको, धेरै दर्शक श्रोताले रुचाएको फेरि पनि एउटा गीत तपाईँ गाइदिनुहोस्।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
जस्तो धेरै जस्तो मानिसहरू, त्यसमा पनि युवा पुस्ताहरू एकान्तमा गएर सङ्गीत या गीत प्रति बढी रुचि राख्दछन्। कतिपय मानिसहरूले आफ्नो सुख दुःखको सहारा, खुसीमा पनि गीत चाहिन्छ बजाउनलाई, नाच्नलाई, र दुःखमा पनि गीत सुनेर चित्त बुझाउने बाटो रोज्नलाई फेरि गीत नै चाहिन्छ भनेपछि एउटा गीत चयन गर्दाखेरि, शब्दहरू चयन गर्दाखेरि के कुरा छान्नुपर्छ?
हजुर, वास्तवमा हेर्नुहोस्, गीत सङ्गीत यो सिनेमा एउटा लाइफ नै हो यो, होइन?
हो,
एउटा लाइफकै केही पाटोहरूलाई, केही घटनाहरूलाई गीतमा ल्याइन्छ, त्यो सिनेमामा ल्याइन्छ र मान्छे चाहिँ सिनेमा हेर्न जाँदाखेरि उसले आफूलाई एउटा क्यारेक्टर त्यहाँ सम्झिन्छ, होइन? अनि ऊ चाहिँ त्यसमा होइन, त्यसमा चाहिँ बग्छ, ऊ हाँस्दाखेरि त्यहाँ हाँस्छ।
बग्छ,
त्यही 3 घन्टाको सिनेमामा मान्छे हाँस्छ पनि, रुन्छ पनि। गीत पनि सङ्गीत पनि त्यस्तै चिज हो। र मैले मेरो गीतहरूमा एउटा काल्पनिक परिवेश भन्दा पनि जीवन भोगाइलाई गीतमा राखेको छु। एउटा अवस्थामा मान्छे यथार्थ बेस, होइन?
यथार्थ बेसका गीतहरू
त्यो चाहे कोही धेरै अब अधिकांश त मायाकै चिजहरू हुन्छन्, किनभने मान्छे एउटा त्यो एजमा पुग्दाखेरि मान्छे मायामा फस्छ, होइन? ऊ एउटा राम्रो अवस्थामा पनि हुन्छ, ऊ खुसी बाँड्ने उसमा पनि हुन्छ, कहिले ट्राजेडीमा परेर चाहिँ जीवनै समाप्त गर्ने अवस्थामा पनि पुग्छ। त्यसले गर्दाखेरि गीत सङ्गीतको एउटा पाटो लाइफमा एकदमै इम्पोर्टेन्स छ र मायाको पाटो पनि लाइफमा इम्पोर्टेन्स छ। त्यसले गर्दाखेरि हामीले गीत सङ्गीतमा माया प्रीति र जीवनका, होइन, उकाली ओह्रालीका कुराहरू, होइन, जस्तो जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। एउटा लाइफको एउटा अर्को रियालिटी हो यो।
हो।
यो चिज, धेरै चिजहरू हामी आफ्नो गीतमा राख्छौँ। कहिलेकाहीँ देशमा एउटा अप्ठ्यारो परिस्थिति आउँदाखेरि, जस्तो मैले मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्थ्यो बैरीमाथि, अहिले खस्छु भन्छ आफन्तैमाथि। जुन बेला द्वन्द्वकालमा राष्ट्र थियो, होइन, पहिला हामीले चाहिँ अङ्ग्रेजलाई चाहिँ तर्साएको रे, ऊ गरेर गरेको रे भन्ने एउटा उहरू सुन्छौँ हामी कथाहरू, होइन? तर अहिले त्यसले गर्दाखेरि एउटा हजुर त्यो चिज एउटा
अन्तिमतिर पनि करिब हामी पुगिसकेका छौँ। द्वन्द्वकाल सम्पन्न, द्वन्द्वकालबाट शान्ति प्रक्रियामा अवतरण भए पनि नेपालमा वास्तविक रूपमा अझै पनि शान्ति छाएको छैन। नेपालीहरूको मनमा शान्ति छैन, घरमा शान्ति छैन, क्षेत्रमा शान्ति छैन र समग्रमा देशमा नै जुन शान्ति हुनुपर्थ्यो त्यो शान्ति थिएन। जुन वीर गोर्खालीको एउटा खुकुरी र वीर गोर्खालीको परिचय विश्वमा प्रख्यात हुन गयो, अङ्ग्रेजले विश्वमा कब्जा गरिरहेको अवस्थामा, तर अहिले तिनै गोर्खालीहरू आपसी रूपमा अलिकति विवादित बनेका छन्, अलिकति मनहरू मिलेका छैनन्। त्यो गीत फेरि गाइदिनुहोस् तपाईँ, ताकि हाम्रा वीर गोर्खालीहरू फेरि आफ्नो खुकुरीलाई सम्झन सकुन्, फेरि आफ्नो वीरतालाई एकपल्ट सम्झन सकुन् र एकतामा बाँध्न तपाईँको गीतले पनि केही न केही प्रेरणा मिलोस्।
पक्कै पनि म गाउनु अगाडि दुई लाइन म सानो कुराहरू म सेयर गर्छु अनि यो गीत गाउँछु। मलाई कस्तो लाग्छ नि, हाम्रो राष्ट्र एउटा अब नयाँ संविधानमा आयो र एउटा नयाँ संविधान पक्कै पनि एउटा देशको नीति नियमहरू हो, त्यो पनि अब राम्रोसँग कार्यान्वयन भएको छैन। अहिले पनि धेरै पक्षहरू तराईका भनौँ न महानुभावहरू चाहिँ नि अहिले चाहिँ नि असन्तुष्ट उसमा हुनुहुन्छ।
हो
त्यसलाई सबैलाई एउटा पहिला त एउटा चाहिँ नि भनौँ न सबैको एउटा सहमतिको संविधान हुनु पर्यो। र अर्को कुरा देशको ल एन्ड अर्डर पनि एउटा एकदमै विक भएको अवस्था हो।
हो
त्यो चिजमा चाहिँ नि मलाई लाग्छ एउटा एकदमै फोकस हुनुपर्छ। जस्तो अघि बाटोको कुरा आयो, ट्राफिकको बाटोको नियमका कुराहरू आउला। अहिले पनि ट्राफिक नियमका धेरै चिजहरू नेपालमा मान्छेले जान्न बाँकी छ, किन त्यो चिज त हामी बाहिर गएर देखेर आउँछौँ। अनि हामीले चाहिँ भनौँ न एउटा सेयर गर्न पाउँदाखेरि धेरैले सुन्नुहुन्छ, त्यसलाई हेर्नुहुन्छ, त्यसलाई उ गर्नुहुन्छ। बाटोको नीति नियमहरू एकदमै ऊ छ, स्पिडका कुराहरू त्यो नियन्त्रित छैन। अब हामी इक्विपमेन्टका उहरू होलान्, कमी कमजोरीहरू होलान्, त्यो चिजहरू आउनु पर्यो। र एउटा मान्छेमा पनि एउटा जनचेतना सबभन्दा ठुलो कुरा, बाटोको नियमको विषयमा मान्छेलाई कहाँ हर्न बजाउनु हुन्छ, कहाँ कति स्पिड चलाउनु हुन्छ, कहाँ रोक्नुहुन्छ हुँदैन, होइन, कहाँ थुक्न हुन्छ हुँदैन, यो धेरै चिजहरू एउटा भनौँ न एउटा बेसिक लेभलका कुराहरू पनि मान्छेले सिक्न अझै जरुरी छ जस्तो लाग्छ मलाई। र नीति नियम जस्तो बाटोमा चाहिँ केही भयो भने त्यहाँको चाहिँ लड पुरै त्यो उ नै हुने, त्यो देशमा चाहिँ कुनै कानुनै छैन जस्तो हुन्छ होइन। त्यो चिजहरू
राष्ट्र बनाउनको लागि साना तर महत्त्वपूर्ण कुराहरू सबैले अवलम्बन गर्नु पर्यो होइन।
मान्छेको एउटा भनौँ न मान्छेले चाहिँ एउटा देशमा चाहिँ ट्याक्स तिर्छ ऊ छ भने त्यो मान्छेको फेसिलिटीहरूलाई पनि मान्छे सरकारले चाहिँ त्यही रूपले चाहिँ एउटा सिरियसली लिनु पर्यो होइन। अनि अब यो जुन चाहिँ नि एउटा अहिलेको जुन पनि सिचुएसन यहाँले भने जस्तै एउटा त्यतिखेरबाट सुरु भए तापनि अहिले पनि एउटा मन एउटा चाहिँ साथमा छैन, एउटा कता कता एउटा अहिले पनि एउटा भनौँ न हामीमा पनि एउटा त्यो खालको वातावरण छ।
मर्म मिल्छ यसको।
मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, पहिले खस्थ्यो बैरी माथि, पहिले खस्थ्यो बैरी माथि, अहिले खस्छु भन्छ आफन्तै माथि, हो अहिले खस्छु भन्छ आफन्तै माथि। मेरो खुकुरीको नौलो कथा, पूर्व थिएन पश्चिम थिएन, उत्तर दक्षिण पनि थिएन, एउटै घर एउटै परिवार, पर्खाल कतै थिएन। मन मन आज फाटेको देख्छु जताततै पर्खाल देख्छु, के भयो किन दैव लाग्यो मै माथि, के भयो किन दैव लाग्यो मै माथि। मेरो खुकुरीको नौलो कथा।
तपाईँले भने जस्तो पहिला पर्खाल नै थिएन, अहिले ठुला ठुला पर्खाल बनाउन धेरै लडाइँ चलिरहेको छ।
एउटा त्यस्तो एउटा हजुर सिचुएसन हजुर
तपाईँको गीतले पक्का पनि केही न केही सन्देश दिएको होला। अहिले विभाजित बनेका नेपालीहरू, अब अन्त्यमा छौँ, समय पनि कम छ। सबै नराम्रा कुरा छन् भन्न त मिल्दैन, तर पनि साङ्गीतिक क्षेत्रलाई व्यवस्थित गर्न पर्ने धेरै कुराहरू छन्।
मिल्दैन हजुर।
तपाईँ 30 वर्ष मानौँ 3 दशकभन्दा लामो समय यही क्षेत्रमा बिताउनु भयो, अहिले पनि त्यतिकै तपाईँको आवश्यकता नेपाली दर्शक श्रोताले मान्छन्। यो क्षेत्रलाई थप व्यवस्थित बनाएर तपाईँले भने जस्तो बाहिर जाँदा पनि एउटा हामी गर्व गर्न लायक आफ्नो देश र आफूलाई कसरी बनाउन सक्छौँ, समग्रमा साङ्गीतिक क्षेत्रको विकास कसरी हुन सक्ला?
अब एक त के भने यसको अलिकति नीति नियमका कुराहरू, यसको मार्केटिङका कुराहरूलाई अलिकति गभर्मेन्टले पनि त्यो खालको एउटा सपोर्ट गरिदिनुपर्छ। जस्तो गीत सङ्गीत अहिले धराशायी भयो भन्छौँ, तर त्यो चाहिँ श्रोताहरूको कमी भएर होइन नि, किन गीत सुन्ने त हिजोभन्दा अहिले धेरै मान्छेहरू छन् नि, युवावर्गहरू यति धेरै सङ्गीतमा चाहिँ अभ्यस्त छन्, किनभने एउटा मिडियाले त्यो खालको एउटा एक्सप्लोर गरेको छ, एउटा त्यो फेसिलिटी दिएको छ।
छन्।
तर जस्तो अब अरब कन्ट्रीहरूमा भन्नुहुन्छ भने त लाखौँ लाख नेपाली छन्, अमेरिका बेलायतदेखि लिएर त्यहाँ हामीले एउटा हिजो चाहिँ नेपालमा क्यासेट बिक्री हुन्थ्यो, राम्रो बिक्री हुन्थ्यो, मैले चाहिँ छाप लाउनु भ्याउँदैन थिएँ कुनै बेलामा एल्बमहरूमा होइन, रातभरि बसेर लाउँथ्यो।
हो।
तर अहिले चाहिँ नि कमी भएको त होइन नि। Why not हामी त्यो ठाउँमा चाहिँ एउटा गलत मान्छेले चाहिँ त्यहाँ चाहिँ नि प्रफिट लिइरहेछ, एउटा ओरिजिनल सिडी लिएर गएर उसले कपी गरेर उसले चाहिँ नि भनौँ न त्यहाँको चाहिँ नि एउटा सुलभ उसमा बेचिरहेछ, उसले कसैलाई रोयल्टी दिनु पर्दैन, त्यो मान्छेलाई चाहिँ नि समातेर why not हामी एउटा ओरिजिनल सिडी एउटा राम्रो प्राइसमा त्यो ठाउँमा त मान्छेले किन्न सक्छ नि। यहाँ नेपालमा 150-200 रुपियाँमा सिडी पाउँछ भने 200 रुपियाँमा सिडी त अरबमा रहेको मान्छेले त ओरिजिनल सिडी जुन चाहिँ एउटा राम्रो फ्ल्यापसहित गीतकार सङ्गीतकारहरूको नामसहित राम्रो डिजाइनमा हेर्दाखेरि त त्यो चिज त मान्छेले किन्छ नि।
जसको श्रम उसको मूल्य हुनु पर्यो।
तर होला अलि मार्केटिङ गर्ने उहरू चाहिँ त्यहाँ अप्ठ्यारो होला। Why not गभर्मेन्टले एउटा त्यो खालको इनिसिएसन लिइदियो भने त होइन, मार्केटिङ जस्तो एउटा कुनै पत्रिकाको चाहिँ डिस्ट्रिब्युसन त्यहाँ हुन्छ भने किन सिडीको हुँदैन होइन? अथवा चाहिँ नि अर्को चाहिँ नि टेक्नोलोजी एउटा होला, पेन ड्राइभ होला, हो त्यो चिजको एउटा मार्केटिङ गर्ने महानुभावले र देशसँग एउटा चाहिँ कन्ट्रीको एउटा चाहिँ नि ऊ सपोर्ट लिएर त्यो खालको मार्केटिङ हुनु पऱ्यो कि जब चाहिँ एउटा हाम्रो एउटा परिश्रम र मेहनतले एउटा त्यसको चाहिँ फिडब्याक पाओस् होइन, र एउटा ऊ चाहिँ सुरक्षित होस्, एउटा नेपाली कलाकारले पनि राम्रो एउटा भनौँ न एउटा चाहिँ नि आम्दानी गर्न सकोस्, त्यही नै हो।
हस्, समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद मन्जुजी, र हाम्रो माउन्टेन टेलिभिजन परिवारलाई एउटा यो तपाईँको चाहिँ एउटा राम्रो र एउटा चाहिँ भनौँ न समाचारमूलक कार्यक्रममा मेरो लागि पनि एउटा ठाउँ दिनुभयो, सङ्गीतको लागि ठाउँ दिनुभयो, धन्यवाद।
हुनुहुन्थ्यो नेपालका चर्चित आधुनिक पप गायक रामकृष्ण ढकाल, अभिनेता पनि हुनुहुन्छ। उहाँसँग हामीले आज नेपालको साङ्गीतिक क्षेत्रमा उहाँको प्रभाव र उहाँका पछिल्ला नयाँ एल्बम लगायतका विभिन्न साङ्गीतिक क्षेत्रका राम्रा र नराम्रा पक्षका विषयमा केही विश्लेषण गर्ने प्रयास गर्यौं। साथै केही राष्ट्रिय गीतहरू पनि उहाँले गाउनुभयो। हामी भोलि माउन्टेन संवादमा नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।